महेन्द्र सरकारले यहाँ गरुड भगवान्लाई अर्पण गरेपछि तीन भाइ छोरा भए। यो राज संस्थाको वंशवृद्धि नै यसै नारायणहिटीबाटै भएको हो भन्न सकिन्छ। महेन्द्र सरकारको पहिले तिनटी छोरी भए, शोभा, शारदा, शान्ता।
राखेपछि
अनि त्यस पछाडि अब के गरौँ भनेर सोद्धाखेरि हाम्रा सरकारले भगवान्लाई भगवान्को वाहन अर्पण गरेपछि र सन्तान हुन्छ भन्ने जुन गुरुबाट आज्ञा भयो, बिन्ती विषय सरकारले सोही माफिक गरिबक्स्यो र करिब त्यहाँभित्र 2 किलो बराबर चाँदीको गरुड छ। त्यो टक्राएपछि तीन भाइ छोरा जन्मे, वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र। त्यसरी सत्य कुरा।
यो सत्य कुरा। अहिले हामी यो नारायण हिटीमै रहेका छौँ। वास्तवमा
उहाँहरू राजाको विशेष पूजा गर्ने ठाउँै हो। विशेष गरेर उहाँहरूको कुल देवता, इष्ट देवता यहीँ नै हुनुहुन्छ। कुल देवता भनेको गोरखकाली अथवा दक्षिणकाली हो अनि इष्ट देवता भनेको भगवान् विष्णु हो।
यो हो राजा त्रिभुवनको पालामा बनेको 2012 सालको रहेछ। यहाँ लेखिएको पनि छ, श्री 5 महाराजा धीराज त्रिभुवन वीर विक्रम शाहदेवको पुण्य स्मृतिमा। यो कुण्ड जस्तो कि यसको विशेषता के हो? यो तलाउ यो अलिकति छ नि सर यो।
हाम्रो विक्रमादित्य राजाबाट जब यो धाराको निर्माण भयो, जब यहाँ पानी आएन, पानी नआइसकेपछि राजाले एउटा बैठक डाकिबक्स्यो दरबारमा।
हजुर हजुर
अनि सबैले आफ्नो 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 गणिती ज्योतिषी आफ्नो आफ्नो तर्क सबैबाट निष्कर्ष निकालिसकेपछि अन्तिममा चाहिँ उहाँले यहाँ एउटा 32 लक्षणले युक्त भएको मान्छेको बलि दिएपछि मात्रै पानी आउँछ सरकार भनेछ। अनि त्यसपछि राजाबाट फेरि आदेश भयो, यस्तो मान्छे को हुन सक्ला त भन्नुभयो।
हजुर।
अन्तिममा हेर्दै जाँदाखेरि राजा स्वयं पर्नुभएछ, राजा स्वयं पर्नुभएछ अरे।
ए
त्यति भइसकेपछि राजाले उहाँहरूलाई पठाइदिनु भयो र छोरालाई गएर भन्नुभएछ, ल बाबु आज बेलुका राति यो धारामा एउटा सेतो कपडा ओढेर सुतेको मान्छे हुन्छ, तिमी गएर त्यसलाई हेर्दै नहेरी बोल्दै नबोली सट्टै काटिदिनु भन्नुभएको छ।
हजुर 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 हजुर
राजाको आदेश छोराले मान्नुभएछ। राति राजा आएर चाहिँ नि यहाँ सेतो कपडा ओढेर सुत्नुभएछ।
हजुर।
छोरा आउनुभयो र ठ्याक्कै काटिदिनु भयो। काट्ने बित्तिकै पानीको मूल फुटेर आउन थाल्यो, पानी आउन थाल्यो।
पानी आउन थाल्यो।
त्यो पानी आउन थाल्ने बित्तिकै टाउको उडेर वज्रयोगिनी पुगिहाल्यो।
हजुर।
त्यति आइसकेपछि अनि हात्तीको जब यो हाम्रो ढुङ्गेधाराको हात्तीको सुँड ठाडो हुनुपर्ने थियो, यस्तो पापी अपराधी बाउला काट्ने मान्छेको अनुहार पनि के हेर्ने भनेर त्यो धाराको सुँड आफसे आफ पछाडि फर्किनु भयो, पछाडि फर्किनु भयो।
ए अँ अँ
र त्यति भइसकेपछि टाउको उडेर वज्रयोगिनी पुग्यो र जिउ यो सानो कुण्डमा आएर बसेको छ भन्ने एउटा किंवदन्ती छ।
अँ ए
अर्जुन कुमार छेत्री, म धीरनारायण मन्दिरको सेवक पुजारी।
नमस्कार, म कृष्ण कटेल। यति बेला नारायण हिटी राजदरबारभन्दा बाहिरपट्टिको यो नारायण हिटी मन्दिर र यतापट्टि हिटी छँदैछ लगायत यो ठाउँको ऐतिहासिक महत्त्व भनेपछि त्यो ड्याङ ड्याङ यी नजिकै गोली पड्क्यो काण्ड पनि भयो नि। त्यो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
यहीँ हो, यहीँ हो।
त्यहीँ हुनुहुन्थ्यो। रातिको समयको कुरा।
रातिको समय हुँदैन त्यसलाई। हामी बेलुका पूजाहरू त्यति बेला हामी आर्मी थियो, आर्मीसँग बस्थ्यौँ यहाँ।
ए
अनि त्यति बेला लामो दिन भएकाले हामीहरू करिब करिब 7:45तिर मात्रै पूजा सकियो यहाँ।
ए बेलुका।
हामीले डाङ डाङ डुङ्नु केही पनि सुन्यौँ।
हजुर
भित्र थियो हाम्रै डाङ डाङ डुङ्नु थियो नि त, घन्टी शङ्ख यताउति बजाउने हाम्रै डाङ डाङ डुङ्नु थियो, कसैको डाङ डाङ डुङ्नु सुन्यौँ।
हजुर।
यहाँ त अब दोकान छैन, एउटा सलाई किन्न पनि नक्साल पुग्नुपर्छ। अनि निक्लिन आँटेको जमदार साहबले भन्नु, गुरु तपाईँ बाहिर नजानुहोस् भन्नुभयो र यहाँ चाहिँ 16-17 जना बस्नुहुन्थ्यो। भित्रबाट सतर्क भन्ने आयो अरे।
ए
सतर्क भन्ने आएपछि उ त्यो अहिले तुलसाको मोड छ हो, त्यहीँनिरबाट उनीहरू उता पछिल्लोपट्टि फर्केर यसरी गोली बन्दुक तेर्स्याएर सुत्नुभयो उहाँहरू,
हजुर। आर्मीका जमदारहरू, आर्मीहरू।
आर्मीहरू, आर्मीको फौजीहरू भनौँ न।
ए अँ
हामीलाई नजानु गुरु भन्नु, हामी उभिएर हेरिराख्यौँ, के थियो हामीलाई केही पनि थिएन। अन्दाजी 15 मिनट जति उहाँहरू त्यसो गर्नु अनि चराकचुरुक उठ्नुभयो। उठिसकेपछि जानु गुरु भनेर उहाँहरूले भन्नुभयो। अनि हामी गयौँ, बजार गयौँ, सब्जीहरू ल्यायौँ अनि प्रसादी बनायौँ, हामीले खायौँ। राति जब 9-10 बजीदेखि हेलिकप्टर चल्न थाल्यो भित्र।
ए त्यति बेलासम्म थाहा थिएन?
छैन छैन, होइन होइन, थाहा छैन, कसैलाई पनि थाहा छैन।
लु यही पर्खाल यताउति थाहा थिएन।
अनि त्यस पछाडि चाहिँ हेलिकप्टर आउने बस्ने जाने बस्ने जाने, आज दरबारमा को आउने जाने भयो भन्ने भयो, त्यत्तिकै भयो। त्यति बेला मोबाइल पनि थिएन अनि टेलिफोनहरू पनि यहाँ थिएन चलाउन ओर्नलाई। के छ भने भित्रबाट यहाँ कन्ट्याक्ट हुन्छ, यहाँको कन्ट्याक्ट भित्र हुन्थ्यो, अरू हुँदैन थियो पनि, अरू कोही पाउँदैन थियो।
ए
यहाँ 3जना बस्थे सेन्टरी, एउटा यहाँ, एउटा पिपलको रुखमा, एउटा यहाँ रुद्राक्षको रुखमा, तिनपट्टि बस्थे। राति चाहिँ टिभीले नेपाल नरेशको आफ्नै बेटा गोली मार डाला भन्ने दिल्ली समाचारबाट चाहिँ आयो।
ए अँ
तर त्यहाँभन्दा अगाडि केही थिएन र पनि बोल्न मिल्दैन थियो।
थाहा त्यति बेलासम्म पाउनु भएन तपाईँहरूले? टिभीमै थाहा पाउनुभयो?
बोल्न मिल्दैन थियो।
त्यस पछाडि भोलिपल्ट त भयो, रेडियाहरू पनि गर्छ, अब केही आवाज आउँदैन, कोही केही बोल्न सक्दैन। म जल लिन जाँदाखेरि धारामा गुरु थाहा पाउनुभयो तपाईँले आज यस्तो यस्तो यहाँ भनेर चाहिँ बरु चाहिँ दरबार मार्गको एकजना प्रहरीले मलाई बताउनु भयो। यता आयौँ, आएपछि भरे गनागुनुङ थाहा भएपछि हामीले के गर्यौँ भने यहाँ कसैले घन्टी बजाइन्छ भने घन्टीका राला जति सबै बाँध्यौँ। अनि यहाँको नियम के छ भन्दा जुठो परे पनि शङ्ख घण्ट नबजाउने, मन्त्र नपढ्ने, तर पूजा गर्नै पर्छ। जस्तै यहाँ म पुजारी छु, मेरो बाउ मऱ्यो भने अर्को पुजारी खडा नगरुन्जेलसम्म मरेको छैन भने उतै छोपछाप गरेर पनि यहाँ पूजा चाहिँ गर्नुपर्छ। यो ठाउँ त्यस्तो।
ए
मेरो नाम रोहिणी प्रसाद पौडेल।
बालेन शाह जस्तो मान्छे अझै थपिनुपर्छ नेपालमा धेरै नै।
जुन महानगरपालिकाले यस्तो सम्पदा हिटी ढुङ्गेधाराहरूको संरक्षण गरौँ भनेर लागिरहेको छ, पारिपट्टि रङरोगन गरिरहेको रहेछ होइन, यो कामलाई कसरी हेर्नुहुन्छ यहाँहरूले?
धेरै नै राम्रो काम हो। जुन अब बालेन शाह मेयर भएर जब आउनु भएदेखिको काठमाडौँको रूपै एउटा परिवर्तन गरिदिनु भएको छ।
हजुर।
र अझ म उहाँलाई के भन्न चाहन्छु भनेदेखि यो नारायणहिटीमा नि उहाँको एकछिन नजर जाओस्।
शिवा रावत। बालेन शाहले गर्नु नै भएको छ, अझै पनि धेरै नै गर्नुभयो भने एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ हामी सबै नेपालीको आशा छ। यो त आवश्यक नै छ नि सर, होइन र?
तपाईँले
यो भनेको त हाम्रो नेपाली संस्कृति झल्काउने एउटा परापूर्व कालदेखि चलिआएको होइन यो मन्दिरहरू भनेको त अब यसैमा पनि नेपाललाई चिनाउने वैदेशिक रोजगारीहरूलाई होइन, जानेहरूले पनि कति त्यहाँनिर आफ्नो तारिफ गरिरहेको हुन्छन् होइन। अब टुरिज्महरू मेन हाम्रो नेपालमा आउने भनेकै मठ मन्दिरको लागि त हो नि होइन।
ओहो हो। हाम्रो तिलक कार्की दाई जो सम्पदा विभागबाट यति मजाले काममा हुनुहुन्छ। नमस्ते दाई, तपाईँहरू कति दिन भयो यहाँ चाहिँ?
नमस्ते। यहाँ त 3 दिन भयो।
3 दिन हुँदैछ।
हजुर।
के हुँदैछ यहाँनिर चाहिँ अब?
यहाँनिर चाहिँ यसो कलरहरू गरिरहेछौँ होइन।
हजुर।
अब यो ठुलो मन्दिरमा चाहिँ अलिकति हाम्रो सेफ्टी नभएको कारणले अलि नगर्ने कुरो भयो। यसो अरू यो सानो सानोहरू चाहिँ सबै गरिरहेछौँ।
ए
अब यहाँ चाहिँ अब पहिला राजा महाराजाहरूले मात्रै छिर्ने, अब पूजापाठहरू गर्ने, अब त्यस्ता कुराहरू सुनिन्थ्यो। अनि त्यति खासै हामी यता भित्र पनि छिरिँदैन थियो। अनि त्यही भएर
ए यहाँ पनि चिटिक्क पार्दै हुनुहुन्छ है?
हजुर एकदम पार्नै पऱ्यो नि सबै ठाउँ होइन।
हाम्रो चाहिँ अब कस्तो भने नेपाल भनेको त बहुसांस्कृतिक बहुधार्मिक देश हो नि त एउटा कुरा त होइन। कस्तो भने अब संस्कृति अब आउँछन्, संस्कृति हेर्नकै लागि आउँछन्। अब कतिपय टुरिज्महरू आउनुहुन्छ हाम्रो। अब हुन चाहिँ म एउटा होटल लाइनकै फिल्डबाट भएर होटल लाइनलाई पनि जोड्न चाहेँ होइन।
ए हजुर।
अनि अब उहाँले होटल पनि नेपाली घरतिर होइन, एउटा नेपाली मौलिकता झल्काउने होटलहरू खोज्नुहुन्छ क्या। अब त्यसको त्यहाँ धेरै कुराहरू रहेको छ जस्तो लाग्छ क्या मलाई। अब मन्दिर टाइपमै हुन्छ कतिपय, अब ठमेलमै हेर्नु न कति होटलहरू छ होइन, त्यस्तै टाइपमा छ कति त।
ओहो।
अब नेपाली संस्कृतिलाई झल्काउने होटलहरू पनि छ। त्यो अनुसार नेपालमा घुम्न आउने भनेकै मठ मन्दिरको लागि हो जस्तो चाहिँ लाग्छ मलाई। संस्कार संस्कृति हेर्नको लागि नै आउने हो।
त्यो भनेको उनीहरूले चाहिँ यहाँ यहीँको मौलिकता खोज्छ है त्यसो भए?
हजुर हजुर, मजाले खोजिहाल्छ नि सर त्यो त।
तर अब के गर्ने, पहिलाका राजाको पालामा यस्ता यस्ता मठ मन्दिरहरू, यस्ता हरेक सम्पदाहरू बनाउने होइन, यस्ता कुराहरू बनाउने कस्तो छ होइन। अहिलेकाहरूले केही पनि गर्ने छैनन् क्या होइन। पहिलाकालाई हेर्नु न कस्तो गाह्रो छ, सबै भत्काउने नाच्ने।
भएको जोगाउन पनि गाह्रो छ।
अनि एउटा बाटामा यसो ढुङ्गा ओछ्याउँदा पनि उहाँ उद्घाटन हुन्छ अहिलेको।
काठमाडौँ महानगरपालिकाको टिम यति बेला यहाँ प्रवेश गरेको छ।
उहाँलाई त म दोस्रो पृथ्वीनारायण शाह भन्छु म आफू चाहिँ, किनभने सानो युवा अवस्थामै
हजुर हजुर।
यो अहिले आएर उहाँले यत्रो मठ मन्दिरलाई प्रेरणा दिनुपर्ने र यहाँका संस्कार संस्कृतिलाई जोगाउनु पर्ने, जगेडा गर्नुपर्ने, यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर त्यही भाषा र त्यही भेषमा रहने मान्छेहरूले पनि यो संस्कृति जोगाउने भएन। म त सुन्दरमणि शाक्यलाई पनि ऊ त्यो पोखरी बिग्रेर यस्तो हेर्नुहोस् भन्दाखेरि ए म त पहिले त पौडी खेल्ने भने, तर केही पनि गरेनन् तिनले।
विद्यासुन्दर साकी। ए अँ।
मैले कसलाई भनेन। यहाँ पनि वडा अध्यक्ष ऊ भरतलाल श्रेष्ठ पहिले पनि थिए, यिनलाई चाहिँ यो भत्किएको थियो। त्यति बेला भीमसेन दास प्रधान भनेको रक्षा मन्त्री थिए,
हो।
अर्जुन नरसिंह केसी सहरी मन्त्री थिए। त्यति बेला हजुर यो बनाइदिनु भनेको मन्दिरलाई पैसै दिँदैन भने भीमसेन दासले। आखिरी यो लडाइँ गर्दै गर्दै कसो कसो गर्दै गर्दै यो पुरातत्वबाट यति यो बनाइयो। यहाँ ओडाले पनि गरेन, ओडाले पनि केही गरेको छैन भन्दा पोहोर चाहिँ यसो रङरोगन गरिदियो न, ओडाले पनि केही गरेको छैन। अनि पूजा खर्च पनि छैन यहाँ, मागेका घरले पूजा चलाउनुपर्छ। जुन बालेनले गर्दै हुनुहुन्छ उहाँलाई धेरै सराहना छ, उहाँको उन्नति प्रगति होस्। त विरोधैको लागि त दैत्यहरूले विरोधै गर्छन्, देवताहरू टेर्दैन, काम गरिरहन्छन्।
त्यही हो।
अहिले विरोध त फेरि बालेन शाहको नै छ त, नेताहरू, पूर्व मन्त्रीहरू, मन्त्री कतिपय।
छ र त मेरो पनि छ, विरोध गर्नेले गर्छन्, तर विरोध गर्दै गर्छन्, काम त गर्दैनन् नि।
हजुर
विरोधले के हुन्छ र? काम गर्नु पर्यो नि, काम गरेर देखाउनु विरोधले हुन्छ र?
हजुर हो हजुर
अनि अब अहिले चाहिँ अब यहाँ अरू भन्न चाहिँ नजाउँ, किन भन्दा फलानु ढिस्को भन्दा नि, अनि मैले दिएर पठाएको छु गरी खा भनेर, अनि मैले फेरि उसको किन विरोध गर्नु? होइन? त्यसलाई म जाँदिनँ नि, त्यो जाँदै जाँदैन नि, हुँदै हुँदैन, किन दिएको त? हिजो चाहिँ गर्ने बेला हाम्रो मान्छे भनेर दिने, अहिले त्यसको विरोध गर्नुहुन्छ?
यो अवस्थामा अब अन्तिममा चाहिँ हजुरले जे जस्तै भए पनि, चाहे त्यो राजतन्त्र थियो अथवा गणतन्त्र जे भए पनि कसै न कसैको हातमा त सत्ता छ यो देशको, होइन? यदि हाम्रा पवित्र ठाउँहरूको विषयमा चाहिँ तपाईँले भन्नु के छ सम्बन्धित निकायलाई?
यो पवित्र ठाउँमा मैले सम्बन्धित निकायमा हाम्रो परम्परा लोप नहोस्, परम्परा लोप भयो भने हामी पनि लोप हुन्छौँ। त्यसो हाम्रो परम्परा जगेडा गर्नुपर्छ। हाम्रा यो राष्ट्रिय विभूतिहरूले जुन हामीलाई धरोहर छोडेर गएका छन्, यस्ता सम्पदालाई सम्बन्धित निकायले संरक्षण गरेर यसलाई हराभरा बनाइदिएर जोगाइराख्ने हाम्रो यो नयाँ पुस्ताको जिम्मेवारी पनि हो, काँधमा आएको पनि छ र अवश्य गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र पत्रकार बन्धुहरूलाई म धन्यवाद दिन्छु। जस्तै हाम्रो अहिलेको मेयर, उपमेयर, उहाँहरूको कार्यहरूलाई सराहना गर्दछु र यहाँहरूको उन्नति प्रगति होस्, राम्रो होस्, शुभ होस्, जय होस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। जय।
धन्यवाद।